हेलो ब्युटिफुल भ्युवर्स, हजुरहरू सम्पूर्णलाई स्वागत छ। र यो चाहिँ हजुरहरूले देख्न सक्नुहुनेछ प्याजको खोस्टा हो, जुन मैले बजारबाट कलेक्ट गरेको हो। यहाँ चाहिँ अब ड्रमहरू देख्न सक्नुहुनेछ। यो चाहिँ के को ड्रम हो भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ मैले लिक्विड फर्टिलाइजर बनाएको छु र लिक्विड फर्टिलाइजरको चाहिँ म तपाईँहरूलाई प्रोसेस देखाउँदैछु है। प्रोसेस नर्मल्ली यहाँनिर चाहिँ मैले प्याजको पत्ता है, प्याजको पत्ताहरूलाई चाहिँ यसरी चाहिँ ढडाएर राखेको छु पानीमा। यो 2-3 दिन भयो ढडाएको र यसरी ढडाएपछि चाहिँ यसमा विशेष गरेर अब मैले गोबरको मल पनि राखेको छु र यो ढडाएको हो। र यसलाई चाहिँ अझै 4-5 दिन, 5-6 दिन जति यतिकै राख्ने हो है। यो राखिसके पश्चात चाहिँ अब यसलाई चाहिँ मैले छानिसकेको छु क्या, आज छानिसकेको छु। र छानेर चाहिँ यसरी यसको खोस्टा हेर्न सक्नुहुनेछ हैन। र यहाँनिर चाहिँ बनाना पिल, यो चाहिँ केराको बोक्रा पनि छ। यसरी गमलाहरूमा छानिसकेको, यो पनि खेर जाँदैन नि त, यसरी राखेको छु। र अब छानिसकेको लिक्विड चाहिँ अब यसलाई चाहिँ हामी छोपिदिउँ 4-5 दिनको लागि हैन। र छानिसकेको लिक्विडलाई चाहिँ मैले यहाँ राखेको छु है। ल तपाईँहरूले हेर्न सक्नुहुनेछ, यो छानिसकेको लिक्विड हो। र यो छानिसकेको लिक्विडलाई मैले हजुरहरूलाई देखाउँदैछु। यतिको पातलो छ हैन, पातलो बाक्लो भनेको यतिको छ। र अब यसलाई चाहिँ नर्मल्ली अब रेडी बनाउने क्रममा छु। र अब यसलाई चाहिँ कसरी रेडी बनाउने भन्दाखेरि चाहिँ ठ्याक्कै यसमा चाहिँ सबै न्युट्रिसनहरू हाल्नु पर्यो नि त हैन। र न्युट्रिसन हाल्ने क्रममा चाहिँ ल फाइनली हेर्न सक्नुहुनेछ, यो चाहिँ हाम्रो तोरीको पिना जुन चाहिँ डस्ट गरेर राखेको थियो। र यो निम खली हो, निमको चाहिँ खली, निमको डस्ट हो। र यो बोन मिल, बोन मिल भनेको हड्डीको मल हो है। र यो तिनवटा चिजहरूको सम्मिश्रणलाई पनि एकदमै राम्रोसँगले मिक्स गर्नुपर्ने हुन्छ।
आउनुहोस् र यसको सम्मिश्रणलाई चाहिँ अब हामीले एक आपसमा मिसाइरहेका छौँ। र यसरी मिसाइरहने क्रममा चाहिँ यो सम्पूर्ण डस्टहरू एक आपसमा राम्रोसँगले सम्मिश्रित भइसकेपछि यसमा भएका नचाहिँदा विकार पदार्थहरूलाई पनि हटाउने काम भइरहेको छ। र मजाले हत्केलाको माध्यमद्वारा ठुला ठुला गाँठागुठीहरूलाई पनि यसबाट मैले हटाइरहेको छु र मजाले एकअर्कामा सम्मिश्रण लगभग गरिसकेको छु।
ल अब यसको सम्मिश्रणलाई सिधा सिधी यसमा एड गरिदिने।
नर्मल्ली यो चाहिँ अगाडि नै बनिसकेको पनि थियो, तर मैले चाहिँ यसमा फेरि पनि विविध सामग्रीहरू मिक्स गर्दैछु, किनभने यो चाहिँ मैले बिक्रीको लागि रेडी बनाउँदैछु। र थोरै कस्टमा पनि सम्पूर्ण कस्टमरहरूले चाहिँ राम्रो स्ट्रङ लिक्विड फर्टिलाइजर मसँग पाउनुहोस् भन्ने उद्देश्यले यसलाई चाहिँ अब मैले सबै चिज मिश्रण गरेर बनाउन लागेको हो। र हेर्न सक्नुहुनेछ अब यसको चाहिँ मैले फिट्ने काम गरिरहेको छु है। हजुरहरूले पनि यसरी नै मजाले आफ्नो लिक्विड फर्टिलाइजर घरमै पनि बनाएर विभिन्न बोट बिरुवाहरूमा युज गर्न सक्नुहुनेछ। यसलाई चाहिँ मैले एकदमै राम्रोसँगले फिटिरहेको छु, किनभने हजुरहरूलाई देखाउनकै लागि भए तापनि मैले चाहिँ यसलाई आज 2 बोतल प्याक पनि गर्न गइरहेको छु। र यसलाई चाहिँ खासमा तपाईँहरूले मजाले फिटिसके पश्चात चाहिँ 3 दिन जति मजाले एयर टाइट गरेर चाहिँ ड्रमको बिर्को मजाले बन्द गरेर राखेर मात्रै तपाईँले प्याक गर्न मिल्ने हो। तर कस्तो हो भने अब यसलाई चाहिँ मैले हजुरहरूलाई देखाउनुको लागि मात्रै भए पनि 2 बोतल प्याक गर्दैछु नि त, त्यो कारणले गर्दाखेरि मजाले यसको चाहिँ एकअर्कामा चाहिँ सम्मिश्रण राम्रो बनाउने कोसिसमा छु। ल हेर्न सक्नुहुनेछ अब चाहिँ मैले दुईवटा बोतल भर्न गइरहेको छु है, हजुरहरूलाई देखाउँदैछु। र हजुरहरूले पनि यसै गरेर स्ट्रङ लिक्विड फर्टिलाइजर मसँग खरिद गर्न सक्नुहुनेछ। हेर्नुहोस् त, म मजाले फिल गरिरहेको छु। र हजुरहरूलाई चाहिन्छ भने अब मसँग हजुरहरूले लिक्विड फर्टिलाइजर पनि लिन सक्नुहुनेछ, जो चाहिँ एकदमै मिनिमम कस्टमा हजुरहरूले सम्पूर्ण न्युट्रिसन हजुरहरूको बोट बिरुवाहरूलाई पाउने गरी मसँग बित्ता बजारको हाट बजारमा सम्पर्क गर्नुहोला। हेर्नुहोस् है त, मैले अब रेडी बनाउँदैछु।
र यसको मूल्य मात्र रु 25 रुपैयाँमा हजुरहरूले मसँग खरिद गर्न सक्नुहुनेछ। र त्यसै गरेर यो लिक्विड फर्टिलाइजर चाहिँ हजुरहरूले विशेष गरेर फ्लावरिङ प्लान्टहरूमा युज गर्न सक्नुहुनेछ भने कुन कुन प्रकारका बिरुवाहरूलाई चाहिँ यो हजुरहरूले दिन सक्नुहुन्न भन्दा हजुरहरूले चाहिँ विशेष गरेर चाहिँ यसलाई एकदमै कमर्सल प्रकारका सकुलेन्ट प्लान्टहरूमा चाहिँ युज नगर्दै उपयुक्त हुन्छ। र यसलाई चाहिँ प्रयोग गर्ने विधि चाहिँ अब यो पूर्ण रूपले तयारी भइसकेको हुनाले गर्दाखेरि तपाईहरूले यसमा पानीको मात्रा चाहिँ डबल गरिदिनुहोस् हैन। डबल पानीको मात्रा गरिसकेपछि मजाले सारफेर गरेर यसलाई मजाले एक आपसमा फिटेर मात्रै हजुरहरूले युज गर्न सक्नुहुनेछ। हेर्नुहोस् त कति राम्रो दुई बोतल मैले लिक्विड फर्टिलाइजर रेडी गरिसकेको छु।
रेडी भयो अब चाहिँ।
ल हजुरहरूलाई चाहिन्छ भने र यस्तै इन्फर्मेटिभ भिडियो पनि हजुरहरूले मबाट हेर्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानल रुमिला भ्लग्सलाई धेरैभन्दा धेरै माया गरिदिनु होला। Thank you for watching everyone. Love you all. Bye bye. Have a great day.